नमस्ते, सर्वप्रथम त यस च्यानलमा हजुरहरूलाई स्वागत छ। यस च्यानलको सब्स्क्राइबको बटन थिच्न नभुल्नुहोला।
आकाश चिथोरेर बदल्ने मेरा रहर, मन निचोरेर आफैबाट निकाल्ने मेरा कहरहरू, तनावमा, छटपटीमा, सम्झनामा पुराना पुराना कुराहरू पहिलाएर केस्रा केस्रा उकाल्ने मेरा रहर र रहरहरूबाट कहिलेकाहीँ पृथक भएर कतै टाढा पुग्ने तिनै दुःखहरू सुखहरू साराका सारा जम्मा पारेर मैले एउटा कथा बुनेको छु। प्रिय मित्र, मेरो कथामा दुःख छ, छटपटी छ र जिन्दगीको यथार्थ लुकेको छ। आज जम्मा पारेको छु र जम्मा पारेर म तपाईहरूलाई सुनाउँदैछु मेरो कथा। म सानोमा अर्थात् 6 महिनाको हुँदा म बिरामी भएको थिएँ रे। मेरी आमाले मलाई मर्यो भनेर फाँकिदिनु भएको थियो रे, तर पछि म बाँचेको। म 6 महिनाको हुँदाको कथा हो प्रिय साथीहरू। र 6 महिनापछि म फेरि पुनः जीवन पाएको र बिस्तारै बिस्तारै बामे सर्दै यही धरतीमा हिँड्न थालेको। मेरो बुवाको नाम हिराकाजी श्रेष्ठ हो, आमाको नाम हरिमाया श्रेष्ठ। हामी 5 जना दाजुभाइ। मेरो बुवा खेती किसानी गर्नुहुन्थ्यो, अत्यन्तै सोझो। मैले सानोमा सरस्वती माध्यमिक विद्यालय पढेको र मैले त्यहाँ 5 कक्षासम्म पढेको। त्यसपछि आइतबारे बहुमुखी क्याम्पस पढेको 5 कक्षापछि। बाहुन, छेत्री, थारू सबैजनाको बसोबास भएको गाउँ थियो हाम्रो। म सानैदेखिको सोझो थिएँ, बुवा आमा दाजुहरू जस्तै। समय गुज्रँदै गयो। मलाई अझै याद छ ती बालापनका दिनहरू। प्रिय साथी, प्रिय मित्र, हाम्रो घर छेउमा एउटा सरस्वती खोला थियो, जहाँ हामी माछा मार्न जान्थ्यौँ बल्छी लिएर। बर्खाको बेला तरकारीहरू बारीमा त्यति हुँदैन थियो। त्यतिखेर हाम्रो भान्साले तरकारीको रूपमा माछा नै पाउँथ्यो। बुवा आमा एकदम सोझो हुनुहुन्थ्यो, खेती किसानी गर्नुहुन्थ्यो। हाम्रो जग्गाहरू आफूलाई खान मनक्कै पुग्ने थियो। जब समय बित्दै गयो, जब म 11 वर्षको पुगेँ, त्यति बेला फेरि म नराम्रोसँग बिरामी परेँ र बिरामीको कारण अर्थात् अन्य कारण फेरि मैले पढाइ छोडेँ। विक्रमसम्म 2051 सालको चैत्र महिनामा म काठमाडौँ गएँ। काठमाडौँ आएर म त्यतिखेर मेरो माइला दाइको कोठामा बसेँ। उहाँ गलैँचा बुन्नुहुन्थ्यो। म उहाँको कोठामा बस्दै गएँ। त्यतिखेर मलाई के गरौँ कसो गरौँ हुन्थ्यो। मैले पनि काम गर्दथेँ, गाडी चलाउने काम सिकेँ, गलैँचा बुन्दथेँ, चप्पल फ्याक्ट्रीमा काम गरेँ। प्रिय, र मैले एउटा ट्रकमा काम गर्न थालेँ। त्यो ट्रकले चितवनबाट काठमाडौँ तरकारी ओसार्छ र म त्यो ट्रकमा काम गर्न थालेँ। त्यसपछि समय बित्दै गयो। विक्रम सम्वत 2057 साल 57 सालको असार महिनाबाट मैले ट्याक्सी सिकेँ र त्यसको 2 महिनापछि मैले ट्याक्सीमा काम गर्न थालेँ। त्यतिखेरको समयमा ट्याक्सीमा एकदम राम्रो कमाइ थियो। म नढाँटेर भन्छु, मैले ढाँटेको छैन। त्यतिखेर ट्याक्सीको मिटर पनि बिगार्न मिल्थ्यो। ट्याक्सीको मिटर बिगार्यो भने असाध्यै राम्रो कमाइ हुन्थ्यो। मैले साहुलाई बुझाएर पनि महिनाको 25,000 कमाउँथेँ। त्यतिखेरको जमानामा 25,000 भनेको धेरै थियो। प्रिय मित्र, समय बित्दै गयो। विक्रम सम्वत 2058 साल ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यसपछि ट्याक्सी व्यवसाय यति तरापमा गयो कि भन्नै सकिँदैन। त्यति बेलाको अवस्था कस्तो थियो, सबैको अवस्था नाजुक थियो। त्यसमाथि ट्याक्सी चलाएर खानेहरूको अवस्था यस्तो नाजुक भयो कि कति ट्याक्सी ड्राइभरहरू त भोकै बस्न बाध्य भए। त्यही बेलाको कुरा हो। काठमाडौँको बौद्धमा मेरो नाता पर्ने दिदी बस्नुहुन्थ्यो। म त्यहाँ जाने आउने गर्दथेँ र त्यही दिदीकोमा परिचय भएको थियो समीक्षासँग। समीक्षा त्यति बेला गाउँबाट त्यहाँ आएकी थिए। परिचय भयो, दिदीको रुममा परिचय भयो। समीक्षा मलाई राम्रो लाग्यो त्यतिखेर। साधारण मात्र परिचय भएको थियो समीक्षासँग, अरू केही पनि थिएन प्रिय मित्रहरू। त्यही घटनाबाट मेरो जिन्दगी कहाँबाट कहाँ पुग्यो, आज म हजुरहरूलाई सुनाउँछु। यो मेरो वास्तविक जिन्दगीको कथाहरू, मेरो कथा, मेरो वास्तविकता जीवनको कहानी। त्यो दिनको घटनाले मेरो जिन्दगीमा कस्तो परिवर्तन ल्यायो, आज म दिल खोलेर सुनाउँछु तपाईँलाई। बस तपाईँ आफ्नै हत्केला मुठी पारेर पनि भेट्न नसक्ने जीवनका सपनाहरू, आफ्नै हत्केला फुकालेर पनि कतै त्याग्न नसकिने जीवनका विपनाहरू, कहिले तल कहिले माथि, तराजु जस्तै चलिरहने जिन्दगीका कहानीहरू, कहिले अप्ठ्यारोमा, कहिले बाटोमा, कहिले दोबाटोमा, कहिले टाढा कहिले नजिक गरिरहने यी जिन्दगीका पलहरू जति देख्दा रमाइलो लाग्छ, त्यति नै भोग्दा दुःखदायी र पीडादायी हुँदो रहेछ। जीवन के हो? जीवन कहाँ छ? जीवन कसरी भेटिन्छ? जीवन कहाँ पाइन्छ? र कसैले खोज्यो, न कसैले देख्यो, न कसैले अनुभव गर्यो। आफ्नै कुरा आफ्नै परिभाषा छ। भोग्दै गयो, छाम्दै गयो, अनुभव गर्दै जिन्दगी देखियो, त्योभन्दा बढी जिन्दगी केही होइन रहेछ। मैले अघि नै हजुरहरूलाई अवगत गराएँ। दिदीको घरमा समीक्षासँग परिचय भयो पहिलो पटक। समीक्षाको घर इलाममा हो। समीक्षाले त्यतिखेर पढ्दै थिइन् इलाममा, घुम्न आएकी काठमाडौँ। त्यो बिचमा मैले ट्याक्सी चलाउन थालेँ। फेरि जब जब दिनहरू राम्रा हुन्थे ट्याक्सी चलाइन्थ्यो, जब आन्दोलन सुरु हुन्थ्यो ट्याक्सी बन्द गरिन्थ्यो। गरेर खाने कन्डिसन थिएन त्यतिखेर। एकातिर माओवादी द्वन्द्व चलेको थियो, अर्कोतिर दरबार हत्याकाण्ड। मान्छेहरू त्यही मौकामा, त्यही आगोमा, त्यही जलनमा, त्यही द्वन्द्वको आगो बालेर रोटी सेकेर खानेहरू रमाइरहेका थिए। तर गरिब दिनभर काम गरेर खाने जनताको बेहाल थियो। र त्यति बेलाको दिनहरू, जब दिनहरू खुल्थ्यो, मैले समीक्षालाई घुमाउँथेँ, कहिले ठमे, कहिले कहाँ, कहिले काहीँ ट्याक्सीमा घुमाउँथेँ। भदौ महिनामा समीक्षा इलाम जाने बेला ऊ मेरो रुममा आए, चोखो माया थियो। त्यसै बेला केही र हामीले त्यो सोचेको पनि थिएन। त्यसपछि त्यहाँबाट हामी गुहेश्वरी कसम खायौँ, मायाको कसम, जिन्दगी सधैँ सँगै बिताउने। अर्को दिन जाने दिन आयो। त्यो दिन साह्रै नरमाइलो लाग्यो मलाई। कस्तो कस्तो लाग्यो, केही छुटे जस्तो, केही हराए जस्तो, कसैले मन चोरेर लगे जस्तो। गइसकेपछि ऊ राम्रोसँग पुगेको जानकारी गराइन्। म पनि यता व्यस्त भएँ र गएको 15 दिनपछि भेटघाट भयो। ऊ काठमाडौँ आएर मलाई फोन गरेको थिए बस पार्कमा आएर। म ट्याक्सी लिएर बस पार्क गएँ, लिएर आएँ, घरमा लिएर आएँ। तर मैले रुममा राखिनँ। मैले सोचेँ म सिङ्गल हुँ, मेरो रुममा राख्दिनँ। त्यसैले मैले साथीको रुममा राखेँ। मैले साथीको रुममा राखिदिएँ। साथीको रुममा भाउजू हुनुहुन्थ्यो, त्यही भएर मैले भाउजूसँग राखिदिएँ। त्यतिखेर मेरो रुम जोरपाटीमा थियो। म जोरपाटीमा बस्थेँ। समीक्षासँग मेरो परिचय भएको थियो। उही दिदीको घरबाट फोन आयो। त्यसपछि म गएँ। उहाँ गएपछि हाम्रो भेटघाट भयो, कुराकानी चल्यो। र अबका दिनहरूमा उहाँहरूले मलाई ज्वाइँ भनेर सम्बोधन गर्न थाल्नुभयो र समीक्षाका घरहरूबाट। र केही दिन समयपछि, केही दिनपछि हाम्रो विवाह भयो। दिनहरू बित्दै गयो। समीक्षाले खानाहरू बनाउँथिन्, म गाडी चलाउँदै गर्दथेँ। समय बित्दै गयो। एक दिनको कुरा हो, विक्रम सम्वत 2058 सालको कुरा हो, जब समीक्षा दुई जिउकी भएकी थिए। उनको जब ऊ दुई जिउकी भइन्, उसको स्याहार सुसार गर्न काठमाडौँमा गाह्रो थियो। म दिनभरि बिजी हुन्थेँ, स्याहार सुसार गर्ने फुर्सद हुँदैन थियो, किनकि म ट्याक्सी चलाउँथेँ। यही कारणले मैले समीक्षालाई गाउँमा लगेर छोडेँ। घरमा, गाउँको घरमा छोडेर म काठमाडौँ आएँ। समय गुज्रँदै गयो। विक्रम सम्वत 2059 साल कार्तिक 7 गते छोरी जन्मे। छोरी जन्मेपछि म धेरै खुसी भएँ। मेरो जीवनको सबैभन्दा बढी खुसी त्यही थियो मेरो। म जीवनमा यति खुसी भएको थिएँ कि त्यति खुसी अहिलेसम्म पनि भएको छुइनँ। जन्मिएकी छोरी आफूलाई बाउ भएकोमा यति खुसी लाग्यो प्रिय मित्रहरू। त्यसपछि मैले समीक्षालाई र छोरीलाई मैले काठमाडौँ ल्याएँ। म ट्याक्सी चलाउँथेँ। छोरीलाई हेर्ने, घरको काम गर्ने, घरको खानाहरू बनाउने र छोरीलाई हेर्ने, घरको खानाहरू बनाउने काम थियो समीक्षाको। समय बित्दै गयो। गरिबको जिन्दगानी प्रिय साथीहरू के हुन्थ्यो र? ठिकै थियो, राम्रै थियो, चलिरहेको थियो, कमाइ राम्रै हुन्थ्यो, मेहनत गर्नेको लागि जहाँ पनि राम्रै हुन्थ्यो, जहाँ पनि खुसी नै हुन्छ। आफ्नो कमाइमा रमाउन पाउँदाखेरि स्वर्ग जहाँ पनि हुन्छ। मेरो लागि पनि त्यस्तै थियो, स्वर्गको परिवार थियो। समीक्षा थिइन्, छोरी थिए। 59 साल लागेर 60 साल लाग्यो, 60 सालबाट 61 साल लाग्यो, 61 62को अन्त्यमा फेरि ट्याक्सी व्यवसाय धराप पर्न गयो। आज पैसा हुन्छ, भोलि फेरि आन्दोलन, भोलि फेरि हडताल बन्द। 61 62को आन्दोलन सुरु भयो र त्यति बेला म विदेश जान्छु, यहाँ ट्याक्सी व्यवसाय गरेर खान पुग्दैन भने के ट्याक्सी चलाउनु, म विदेश जान्छु।
तिमी त दिदीको छेउमा डेरा गरेर बसे भइहाल्छ नि। उसले पनि हुन्छ भने। त्यतिखेर उसको आफ्नो दिदीहरू पनि आइ हुनुहुन्थ्यो। ऊ आफ्नो दिदीसँगै बस्छु भने छोरी लिएर। मै आन्दोलनले खान पुग्दैन थियो, 61-65को आन्दोलन। हामी जस्तो गरिबहरू काठमाडौँमा बोक बोकी बस्नु बाध्य थियो। यो आन्दोलनले देशमा परिवर्तन ल्याउँछ, तर आज देखियो परिवर्तन के भइरहेछ देखियो। हामी जस्ता मजदुरहरूले खान समेत दौदौ हुन्थ्यो प्रिय साथीहरू। त्यसैले मैले ट्याक्सी चलाउने कामलाई पिट मारेर विक्रम सम्वत 2063 साल अर्थात् 63 सालको असारमा मेरो हातमा भिसा आयो, साउदीको लागि उड्ने भएँ। र असारको दिनहरूमा मैले छोरीलाई हेर्दै, मेरी श्रीमती समीक्षालाई हेर्दै उसको अनुहार पनि मलिन थियो। छोरीको अनुहार हेर्दै कसलाई रहर हुन्छ र विदेशी बाध्यता थियो। कसैको सपना हुँदैन आफ्नो श्रीमती बच्चा छोडेर विदेश जाने। मन गरङ्ग, मनमा कसैले ठुलो ढुङ्गा राखे जस्तो भारी भारी मन, विदेश उड्नुपर्ने बाध्यता थियो मेरो। र त्यही साल असारको 27 गते म काठमाडौँबाट साउदीको लागि उडेँ। प्रिय मित्र, जाने दिन समीक्षा धेरै रोए। त्यतिखेर उसलाई सम्झाउँदै भने, केही वर्ष विदेश बस्छु, त्यहाँबाट पैसा पठाउँछु, हाम्रो सुनौलो भविष्य बनाउला र त्यसपछि हामी सँगै रमाउला, खेलाउला। ठुली पनि छोरी पनि ठुलो हुँदै जान्छ। तर प्रिय साथीहरू, त्यो रात हामी दुवैजना बिछोडको पीडाले निदाउनै सकेनौँ। प्रिय मित्रहरू, दोबाटोमा खनिएका खाल्टोहरू जब समयले पुर्न सक्दैन तब कहिलेकाहीँ मान्छे त्यही खाल्टोमा आफै पुरिँदो रहेछ। समयले पुर्न नसकेका खाल्टोहरू, दोबाटोमा तिर्सिएका अप्ठ्यारा बाटोहरू, भन्ज्याङहरू, चौबाटोहरू कहिलेकाहीँ आफैलाई खाएको हुँदो रहेछ। म साउदी उड्नुभन्दा पहिले प्रिय मित्रहरू, म चाबेलको मैजु पहाडमा बस्थेँ। मेरो कोठा थियो। मलाई राम्रोसँग याद छ, असारको 27 गते असाध्यै पानी परेको थियो। हामी मन खिन्न पारेर छुट्यौँ। त्यही सालको असारको 27 गते उडेर म साउदी अरेबिया आइपुगेँ। त्यहाँ 6 महिना मलाई अत्यन्त गाह्रो। म त्यहाँ ट्रक ड्राइभर भएर काम गर्न थालेको थिएँ। कमाइ राम्रो, महिनाको 2000-2200 सुरुमै भयो। पछि टिप्स गरेर त्यो पैसा अझै बढ्यो र पैसा समीक्षालाई पठाइदिन्थेँ। दुःख सुख राम्रै थियो। छोरी स्कुल जान्थे। सपनाहरू थिए प्रिय मित्रहरू विदेश जानु, र त्यही सपनाहरू देखेर म विदेश गएको थिएँ। र त्यही सपनाहरू सम्झेर म काम गर्थेँ। मरुभूमिबाट बालुवा ओसारेर लानु पर्थ्यो ठाउँ ठाउँ। गर्मीको त कुरै नगरौँ, 50-52को गर्मीमा मरुभूमिमा काम गर्नुपर्ने थियो। त्यति सजिलो थिएन पैसा कमाउन। ठुली छोरो भएर स्कुल जान थाले। एक दिन समीक्षाले मलाई, म टेम्पो चलाउन सिक्छु, उनले त्यही भने। मलाई लाग्यो म पनि ट्रक चलाउँछु। समीक्षाले पनि टेम्पो चलाउन सिके त राम्रै हुन्थ्यो। मैले हुन्छ भने। त्यति बेला मैले अघि नै अवगत गराएँ प्रिय साथीहरू कि त समीक्षा आफ्नो दिदीहरूसँगै बस्छ र आफ्नै दिदीहरूको छेउमै कोठा ल्याएर बस्थे। त्यसैले उसलाई सजिलो थियो छोरीहरू रेखदेख गरिदिनलाई। दिदीहरूले रेखदेख गरिदिनुहुन्थ्यो। एउटा अभिभावक गुमाए पनि दिदीहरू आफ्नै अभिभावक जस्तै हुनुहुन्थ्यो। छोरी दिदीहरूले नै हेरिदिनुहुन्थ्यो। त्यसैले उसले पुरा समय दिएर टेम्पो चलाउन सिकेपछि उसले टेम्पो चलाउन पनि सुरु गरी लाइसेन्स निकालेर बिहानदेखि बेलुकासँग सफा टेम्पो चलाउँथे। चौपाटीबाट शहीद गेटसम्म चलाउँथे। पैसा राम्रै हुन्थ्यो उसको। उसले पनि पैसा कमाउन थाले, मैले पनि पैसा कमाउन थालेँ। छोरी स्कुल जान थाले। कति खुसीका दिनहरू थिए, कति सपनाहरू बुनेका थिए। तर कहिलेकाहीँ सपनाहरूमा यसरी तुसारो पर्छ, कहिलेकाहीँ सपनामा यसरी झरी परिदिन्छ। सपनाहरू बिस्ता रहेछन् झरी परेपछि। प्रिय साथीहरू, प्रिय मित्रहरू, सपनाहरू झरी परेपछि भिज्न थाल्छन् र सपनाहरू रुँदा रहेछन्। म सुनाउँछु मेरो सपनाका कुरा। यसरी समय गुज्रँदै गयो। विक्रम सम्वत 2065 सालको चैत्र महिनाको 15 गतेको कुरा हो। मलाई अझै पनि याद छ। समीक्षाले फोन गरी र भने, म बिरामी छु, म काम गर्न जान पाएको छैन, अलिकति पैसा पठाइदिनुहोस् न। उसले त्यही भनेपछि मैले तुरुन्त त्यही दिन कतै नगएर आफूसँग भएका पैसा ब्याङ्कमा पनि नगएर भएको पैसा पठाइदिएँ। नेपाली पैसा 18,000 हुन्थ्यो, त्यो सबै पठाइदिएँ। र मैले तिमी बिरामी छौ भने के के आउँछ रिपोर्ट मलाई भन र अरू पैसा चाहियो भने भन, फेरि पठाइदिन्छु। र पैसा पाएर फोन गरी म रिपोर्ट आएपछि फोन गर्छु, 2-3 दिनमा रिपोर्ट आउँछ। प्रिय साथीहरू, त्यति बेलाको कुरा हो। अप्रिलको 1 तारिकको दिन मलाई राम्रोसँग याद छ। त्यो दिन मान्छेहरूले एक अर्कालाई बेकुफ बनाउने दिन हो, मूर्ख बनाउने दिन हो, मलाई राम्रोसँग याद छ। र त्यति बेला उसको एकजना आफन्तले मलाई भन्नुभयो, गीता त हस्पिटलमा छिन् भनेर। मलाई अप्रिल फुल जस्तो लाग्यो, मलाई विश्वास लाग्यो। त्यसपछि मैले गीताको फोनमा फोन गरेँ, डाइरेक्ट फोन उसको दाजुले उठाउनु भयो। तर त्यतिखेर उसको दाजु पनि काठमाडौँ आएर बसोबास गर्नुहुन्थ्यो। उहाँको दाइले सिधै भन्नुभयो, विष पिएर समीक्षा हस्पिटलमा छे भनेर।
र त्यो फोन फेरि अर्कोजनाले खोसेर फेरि भन्नुभयो, होइन केही पनि होइन त्यस्तो। त्यसपछि मलाई कस्तो कस्तो लाग्यो, तर कता कता अप्रेल फुल मनाएको हो कि जस्तो पनि लाग्यो। र फेरि उसको दाइले फोन खोसेर भन्नुभयो, होइन होइन केही भएको छैन। झन् मलाई शङ्का, झन् म छक्क परेँ। कि त हस्पिटलमा थिएँ। मैले उसको दिदीलाई फोन गरेँ। त्यसपछि उसको दिदीले भन्नुभयो, त्यो दिन उसले तपाईँको फोटो झिकी र हेरी, छोरीलाई हेरी अनि रुँदै बाहिर निस्के। हामीले कहाँ गएको भनेर उसलाई पछ्याउँदै गयौँ, तर ऊ त्यहाँबाट कता गई कता गई, चाबेलको गणेशस्थानतिर गएको जस्तो लाग्यो। हामीले त्यति धेरै शङ्का गरेका थिएनौँ, तर पछि थाहा भयो ऊ हस्पिटलमा छ भनेर। यहाँ हामी हस्पिटलमा आउँदा ऊ विष खाएर हस्पिटलमा भर्ना भएकी रहेछ। दिदीले त्यति भनेपछि म त मरुभूमिमा बालुवा उठाउँदै गरेको मान्छे, प्रिय मित्रहरू, म त त्यहीँ लडौँला जस्तो भएँ। गाडीको पाङ्रा समाएर उठेँ। मलाई यति रुन मन लाग्यो, के भएको कसो भएको मलाई केही पनि थाहा भएन। मैले छोरी सम्झेँ, म यति रोएँ। प्रिय साथीहरू, आज म तपाईँलाई सुनाउँछु मेरो जीवनको वास्तविक कथाहरू। म सुनाउँछु किन रोएँ, बस मेरो आफ्नो कथा। प्रिय मित्र, अँध्यारोले भेट्न नसकेका जीवनका उज्याला सपनाहरू, अँध्यारोले कतै देख्न नसकेका मेरो जिन्दगानीका सपनाका खजनाहरू, जब एक एक गर्दै आफ्नै अगाडि आफैबाट हिँडेका सपनाहरू कति टाढा पुगेछन्। म त सपनाविहीन मान्छे जस्तै भएँ। मान्छेहरू जब सपनाविहीन हुन्छ, मान्छेहरू जब सपनाबाट ओझेल पर्छ, तब जिन्दगानी अँध्यारो हुँदो रहेछ। मान्छे अनि सपना, सपना अनि मान्छे, यी तिनीहरू एकअर्काका परिपूरक रहेछन्। त्यति बेला मान्छेले पनि सपनाबाट बिदा लिँदो रहेछ। सपना नहुँदो त, सपना नदेखिँदो त मान्छे नै हुँदैन थियो। संसारका अधिकांश मान्छेहरू विलिन हुन्थे। मान्छेलाई बचाउने सपना रहेछ। कहिलेकाहीँ तिनी सपनाहरू पनि मरेर आफ्नै अगाडि पल्टने गर्दछन्, तर जिन्दगानी निरन्तर मरुभूमि जस्तो हुँदो रहेछ। मेरा सपनाहरू पनि त्यस्तै भए। प्रिय मित्रहरू, म सुनाउँछु आज मेरो कथाहरू। मैले फोन गरेपछि समीक्षाको दिदीले भन्नुभयो, मैले अघि नै अवगत गराएँ, ऊ त्यहाँबाट रुँदै निस्केछ मेरो फोटो हेरेर। त्यसपछि ऊ चाबेलको गणेशस्थानतिर लागिछ। कारण के रहेछ भने म आज दिल खोलेर सुनाउँछु तपाईँहरूलाई मेरो कथा। उसले म साउदी उठेपछि ऊ टेम्पो चलाउन थालेछ। उसका सपनाहरू पनि परिवर्तन हुँदै गएछन्। छोरी आउँथे घरमा, स्कुल जान्थे, ऊ काममा जान्थे। ऊ काममा जाँदा जाँदै उसका सपनाहरूमा परिवर्तन भएछ। म त टाढाको मान्छे भएछु। गरिबहरू कमाउनको लागि परिवार छोडेर हिँड्नै पर्छ। गरिबीको कहानी नै यस्तै हो प्रिय मित्र। सायद म पनि त्यही गरिबमा परेँ, त्यसैले म समीक्षाको मनमा पस्न सकिनँ। उसलाई सायद माया चाहियो होला। म मरुभूमिमा ट्रक चलाएर यति गर्मी हुन्थ्यो कि उडेका चराहरू पनि खस्थे। मेरो कामै थियो बालुवा बोक्ने। म त गरिब केटा, गाउँको गरिब केटा, परिवारको लागि, आफ्नो श्रीमतीको लागि विदेशमा पसिना बगाइरहेको थिएँ। तर यता समीक्षालाई त्यो मेरो पसिनाले काम दिएन। उसलाई मायाको खाँचो भयो र ऊ कोही केटासँग नजिक भई। प्रिय साथीहरू, ऊ नजिक हुँदा उसलाई के भयो कसो भयो त्यो मलाई थाहा भएन। ऊ नजिक भएको केटालाई बोलाइछे चाबेलको गणेशस्थानमा छेउमा बसिछे, त्यहीँ विष खाइछे। सायद त्यही कुखुराको, त्यही केटाको कोखमा मर्छु भनेर होला। त्यहाँ झुक्याएर त्यही केटाको अगाडि उसले विष खाइदिए र गीता त्यहीँ लडे। र लडेपछि केटाले डरले दौडाएर ओम हस्पिटल पुर्याएछ। पछि थाहा भयो त्यो केटा दुई छोराछोरीको बाउ रहेछ। मैले यो कुरा थाहा पाएपछि मलाई कस्तो भयो होला प्रिय साथीहरू, म कसरी भनौँ यो कुराहरू। म आफू विदेशमा छु, श्रीमती अर्को केटासँग प्रेममा छे र त्यही केटालाई बोलाएर उसकै अगाडि विष खाएर लडिछे आफ्नै श्रीमती। उसले ओम हस्पिटलमा पुर्याइदिएछ। यो कुरा थाहा पाउन साथ मलाई कस्तो भयो होला, म त बेहोस भएँ। पुराना कुराहरू सम्झिन्छु प्रिय मित्रहरू, उसँग हिँडेका, उसँग भेटेका र उसको दिदीको घरमा परिचय भएको र काठमाडौँको ठाउँहरूमा ट्याक्सीमा घुमेका ती दिनहरू, ती पलहरू जति सम्झन्छु उति आँखामा आँसुका भलहरू खसिरहन्छन्। यी भलहरूलाई रोक्न सक्दै सक्दिनँ। त्यो बिहा गरेको दिन, उसलाई भेटेको दिन, उएश्वरीमा गएर कसम खाएको दिन, जति सम्झन्छु तति आँसुका भलहरू झरिरहन्छ। उसको दिदी पनि त्यहीँ हुनुहुन्थ्यो, उसको दाई पनि त्यहीँ आएर बस्नु भएको थियो, साली पनि त्यहीँ थिइन्। सबैजना सँगै बसेको समीक्षा मैले शङ्का गर्ने कुरा पनि त भएन। म रुँदै गएँ। अर्को दिन बित्यो, अर्को दिन बित्यो, यसरी नै 5 दिन बितिसक्यो। समीक्षाको होस आएन। मैले छोरीलाई फोन गरेँ, छोरी के भन्छ भनेर। छोरीले भने, ड्याडी मम्मी त बोल्नु हुँदैन भनेर। बोल्दै बोल्दैन, सुतेको सुते हुनुहुन्छ मम्मी त भनेर म डाको छोडेर रोएँ। फोनमा रुँदा रुँदै फोन कट्यो। प्रिय मित्र, प्रिय साथीहरू, कसरी भनौँ, म परदेशमा छु। परदेशमा भनेकै परिवार भनेकै साथीभाइहरू हुन्छ र त्यतिखेर त्यति बेला साथीहरूले थाहा पाउँछन् कि भनेर तल गाडीको मुनि बसेर रुन्थेँ, यति रुन्थेँ। मलाई समीक्षाको दिदीहरूले दाईहरूले सम्झाउनुहुन्थ्यो। म ड्राइभिङ गर्दा गर्दै मरुभूमिमा ट्रक चलाउँदा चलाउँदै रुन्थेँ, बाटामा साइड लाएर रुन्थेँ, रुँदा रुन्थेँ हप्ता दिन बित्यो। तर समीक्षाको होस आएको छैन। पैसा कति खर्च भयो होला प्रिय मित्रहरू, 16 दिनसम्म उसको होस आएन। पैसा कति खर्च भयो होला प्रिय साथी। 17औं दिनका दिन दिदीले फोन गरेर भन्नुभयो समीक्षाको होस आयो। मैले आफूले सम्हाल्नै सकेन। यता छोरी सम्झन्छु, उता समीक्षा सम्झन्छु, फेरि जिन्दगीका हिस्साहरू सम्झन्छु। र त्यति बेला मैले भने म नेपाल आउँछु। मैले केही सोच्नै सकेन प्रिय मित्रहरू। म त यति विवश थिएँ, दुखी थिएँ, म यति रुन्थेँ। हामी केटा मान्छे परिश्रम गरेर पसिना बगाउँछौँ, विदेशमा पसिनाले भिजेका हुन्छौँ, बालुवामा पसिना बगाउँदा बगाउँदै आफ्ना जिन्दगीहरू बितेका थाहै पाउँदैनौँ। र हामीहरूलाई छलेर, हामीहरूलाई ढाँटेर आफ्नै श्रीमतीहरू अरूको मायामा बाँधिन्छन्। कति दुःखको कुरा हो, कतिको कहाली लाग्दो कुरा हो, कस्तो विडम्बना। म आज सुनाउँछु प्रिय मित्रहरू, मेरो वास्तविक कथाहरू दिल खोलेर सुनाउँछु। यो मेरो मार्मिक कथा साराका सारालाई सुनाउन चाहन्छु, भन्न चाहन्छु वास्तविकता प्रिय मित्रहरू सुनाउन चाहन्छु तपाईँहरूलाई, मात्र तपाईँहरूलाई। प्रिय मित्रहरू, कहिलेकाहीँ जिन्दगानीका पाङ्राहरू अगाडि गुड्नुको साथो पछाडि गुड्दा रहेछ। कहिलेकाहीँ जिन्दगीमा ब्याक गियर लाग्दो रहेछ, अगाडि बढ्न खोज्यो पछाडि नै धक्क लिँदो रहेछ, अगाडि बढाउन खोज्यो पछाडितिरै गुड्ने जिन्दगीका यी पाङ्राहरू घात र प्रतिघातको बाटोमा गुड्दा रहेछ, दौडँदा रहेछन्। यी जीवनका पाङ्राहरू यी अप्ठ्यारा अप्ठ्यारा बाटोहरूमा पछाडि पछाडि कुद्छन्, जीवन घात र प्रतिघातमा घुमिरहँदो रहेछ। जसरी मेरो जिन्दगीमा भयो। म सुनाउँछु आज मेरो कथा, तपाईँहरूलाई दिल खोलेर सुनाउँछु। यसरी समीक्षाको हस्पिटलमा होस आयो। त्यसपछि 29 दिनसम्म बसेर ऊ हस्पिटलबाट फर्के। एकातिर समीक्षाको माया छ, अर्कोतिर छोरी छ। कहिले छोरीलाई सम्झन्छु, कहिले आफ्नो मायालाई सम्झन्छु। 29 दिनसम्म हस्पिटलमा बसेर घर फर्केकी समीक्षाको अनुहार सम्झेर 29 दिनको दिन उसको दिदीसँग मेरो फोनमा कुरा भयो। उसको दिदीको नाम सीता हो। समीक्षाको हस्पिटलमा 7 लाख खर्च भएछ, 7 लाख खर्च भयो। म केही बुझ्नै सकिनँ र मैले भनेको थिएँ, जसले उसलाई हस्पिटलमा पुर्याएको, जुन केटा हो जसले उसलाई हस्पिटलमा पुर्याएको छ उसैलाई पैसा तिर्नु भनिदिएँ मैले। यतिखेर राम्रो भने या नराम्रो भने मलाई थाहा भएन प्रिय साथीहरू। म सोझो मान्छे, हामी सोझो परिवारको मान्छे। 7 लाखको खर्च आफ्नो श्रीमती परिवारको जिम्मामा छोडेर हिँडेको, आफ्नो श्रीमती परिवारको जिम्मा लाएर हिँडेको श्रीमती अर्काको मायामा परेर विष खान्छे। त्यतिखेर कसको मन किन हुँदैन प्रिय साथीहरू, प्रिय मित्रहरू, मेरो पनि त्यही भयो। त्यसपछि मैले भने त्यही केटासँग पैसा माग्नु, तर त्यो केटाले कहाँ पैसा तिर्थ्यो। उसले पनि समीक्षालाई हस्पिटलमा छोडेर ऊ हिँडेछ। ऊ घरमा पुगेपछि, कोठामा पुगेपछि बिस्तारै बिस्तारै रिकभर हुँदै गयो स्वास्थ्यको स्थिति। तर कसैले ऊ बाँच्छ भन्ने अन्दाज पनि गरेको थिएन, तर भगवान्ले बचाउनु भयो। ऊ बाँचेपछि फेरि उसले मलाई फोन गर्न थाली। उसको मिस कल आउँथ्यो, उठाउँ कि नउठाउँ हुन्थ्यो। प्रिय मित्रहरू, कति गाह्रो हुन्छ विदेशमा स्कुल पढ्ने छोरी छ, श्रीमतीको त्यस्तो घटना घटिसकेको छ, उसको मिस कल आउँछ, उठाउन खोज्छु, फेरि उठाउन सक्दिनँ। विदेशको मरुभूमिमा 50-52 डिग्रीको तातोमा मैले छोरी र आमाको लागि काम गरेँ। अघि नै भनिसकेँ, चराहरू तातोले भुइँमा खस्थे, यस्तोमा काम गर्थेँ। तर श्रीमती अर्कोसँग सुत्छे भनेको सुनेपछि केटाको मन कति बिग्रिन्छ होला, केटाको मन कति भड्किन्छ होला। म रुन्थेँ, दिनरात रुन्थेँ। साथीहरूलाई भन्थेँ श्रीमती हस्पिटलमा छ, त्यसैले मैले पिर मानेको। साथीहरूले सम्झाउँथे हस्पिटलमा भएर के भयो त, नेपालमा पनि त राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ, चिन्ता नगर भन्थे। तर के गर्नु प्रिय मित्र, मेरो कथा बेग्लै थियो, मेरो चोट बेग्लै थियो, व्यथा बेग्लै थियो। समीक्षाले बारम्बार फोन गर्थे, फोन उठाउन गाह्रो मान्थेँ म। फोन उठाउँथेँ, छोरीले बोले भने छोरीसँग बोल्थेँ, बोल्दा बोल्दै भक्कानेर रुन्थेँ। यसरी हप्ता बित्यो, महिना हप्ता महिनामा बित्यो, महिना अर्को महिनामा परिणत भयो र यसरी नै 6 महिना बित्यो। प्रिय साथीहरू, प्रिय मित्रहरू, 6 महिनापछि मैले भने मलाई फोन नगर, तिमी जोसँग सुतेकी थियौ त्यहीसँग जाऊ भनिदिएँ मैले। त्यसपछि उसले जति कोसिस गर्दा पनि, उसको दिदीहरूले फोन गर्दा पनि मैले आफ्नो मनलाई सोझो बनाउन सकिनँ, मैले उसलाई स्वीकार्न सकिनँ। मेरो मनले मानेन। म त सोझो मान्छे, म त विदेशमा बस्ने मान्छे, म गरिब केटो, मैले माया दिन सक्दिनँ थिएँ। मेरो श्रीमतीलाई माया चाहिन्थ्यो, म उसको नजिक हुन सक्दिनँ थिएँ, किनकि म गरिब छु। गरिबले काम गर्नै पर्छ, पसिना बगाउनै पर्छ, पसिना बगाउन जानै पर्छ। म मरुभूमिमा काम गरेर पसिना बगाइरहेको मान्छे, म गरिब केटो, गरिब मान्छे, मैले उसलाई माया दिन सकिनँ। त्यसैले मैले उसलाई स्वीकार्नु गलत कुरा हो, मेरो मनले यही भन्यो। प्रिय साथीहरू, प्रिय मित्रहरू, मैले सही गरेँ, मैले गलत गरेँ, मलाई थाहा छैन। म आज साराका सारालाई यो कथा सुनाउँछु। तर मैले भने अब मलाई फोन नगर। त्यसपछि उसले छोरीलाई दिदीको जिम्मा लगाउने निर्णय गरेपछि म छोरीलाई भन्थेँ फोनमा, म तिमीलाई हेर्न आउँछु, म तिमीलाई भेट्न आउँछु। त्यसपछि मैले दिदीसँग कुरा गरेँ। दिदीले छोरी म राख्छु भन्नुभयो, समीक्षाको दिदीले, तर मैले हुँदैन भनिदिएँ। त्यसपछि मैले झापा फोन गरेँ र भाइलाई फोन गरेँ, छोरी लिएर झापा आउनु भनेर। भाइ गयो काठमाडौँ र छोरीलाई लिएर झापा गयो। दिदीले म राख्छु छोरी भन्दा भन्दै पनि मैले राख्न दिइनँ प्रिय साथीहरू, किनकि छोरी त मेरो मुटुको टुक्रा थिए, मेरो को थियो र छोरी बाहेक अरू। त्यसको केही दिनपछि, केही समयपछि मलाई थाहा भयो समीक्षाले टेम्पो चलाउने अर्को केटासँग भागेर गई भनेर। एकातिर श्रीमती अर्कोसँग गएको कुराहरू सुन्यो, अर्को कुरा छोरीलाई लिएर भाइ झापा पुगेको। मैले मनलाई बुझाउने धेरै कोसिस गर्थेँ प्रिय साथीहरू। सोच्थेँ यही मरुभूमिमा ट्रकमा पासो लगाएर मरौँ, तर छोरीको माया लाग्थ्यो। छोरीलाई फोन गर्थेँ र छोरीलाई फोन गर्थेँ, हेलो बाबा भन्थेँ, मन प्रफुल्ल हुन्थ्यो। म यति भक्कानेर रुन्थेँ म भन्न सक्दिनँ प्रिय मित्रहरू। छोरीको माया, सन्तानको माया कहिलेकाहीँ जीवनमा यति यति धेरै लाग्दो रहेछ छोराछोरीको माया। मैले छोरीलाई फोन गर्थेँ, जति बेला मलाई असाध्यै गाह्रो हुन्थ्यो त्यति बेला म छोरीलाई फोन गर्थेँ। छोरीले भन्थे, बाबा हजुर कहिले आउनुहुन्छ, म पासो लागेर मर्न हिँडेको केटा। फेरि काममा फर्कन्थेँ। मरुभूमिमा ट्रक ड्राइभर भएर बाँचेको गरिबको कथा हो प्रिय साथीहरू, एउटा गरिबको कथा हो। म जस्ता भक्कानेर रुने यस्तो यो मरुभूमिमा हजारौँ लाखौँ छन्, लाखौँ लाख छन्। तिनीहरूको हृदयमा मलम लगाउन भए पनि म यो कथा भन्दैछु प्रिय साथीहरू, कथा सुनाउँदैछु। मेरो कथा, मेरो आफ्नै कथा, मेरो आफ्नै व्यथा म आज सुनाइरहेको छु। दिल खोलेर सुनाउन चाहन्छु मेरो जिन्दगीको कथा। हस्पिटलमा 7 लाखको बिल आयो, तर पैसाको कुरा थिएन प्रिय मित्र साथीहरू, मनको कुरा थियो। चोखो माया गरेको थिएँ, तर उसलाई चोखो मायाले भएन, उसलाई माया चाहियो। ऊ केटासँग बसी उसलाई मैले माया दिन सकिनँ, म नजिक हुन सकिनँ। त्यही माया दिन नसकेको मेरो गल्ती छ भन्ने म स्वीकार्छु प्रिय मित्रहरू। म कस्तो अवस्थामा छु, म जस्ता भक्कानेर रुने विवाहित पुरुषहरू यो मरुभूमिमा लाखौँ छन्, हजारौँ छन्। म जस्ता विवाहित युवाहरू लाखौँ लाख छन्, तिनीहरूको हृदयमा मलम लाग्नेछ। त्यही भएर आज म यो कथा भन्दैछु प्रिय मित्रहरू, सुनाउँदैछु। म छोरीको कारणले मर्न सकिनँ, म आफू त मर्न सकिनँ, कसरी मेरो जिन्दगी अगाडि बढ्न सक्छ? म आज सुनाउँछु, त्यही भएर सुनाउँदैछु। आज म दिल खोलेर सुनाउन चाहन्छु मेरो जिन्दगीका कथा, जसलाई मैले माया गरेँ, आफ्नो बनाएँ, हृदयमा राखेँ, तिमी बिना अर्कोसँग जाँदैन भन्ने त्यही श्रीमतीबाट आज धोका पाएँ। यतिसम्म कि हस्पिटलको बिल 7 लाखको बिल आयो। पैसाको कुरा थिएन प्रिय साथीहरू, पुरा मनको थियो। मरुभूमिमा पसिना बगाइरहेको श्रीमान छोडेर उसलाई माया चाहियो। ऊ केटासँग बसी म गरिब मान्छे, म उसको नजिक बस्न सकिनँ, मैले माया दिन सकिनँ। त्यही माया दिन नसक्नुको मेरो गल्ती थियो भन्ने म स्वीकार्छु प्रिय साथीहरू, प्रिय मित्रहरू। म कति पीडित थिएँ, म कति दुखी थिएँ, म कस्तो अवस्थामा थिएँ, तपाईँलाई सुनाउँछु मेरो कथा, बस मेरो कथा। प्रिय साथीहरू, कहिलेकाहीँ मुटुभित्र बल्झिएका घाउहरू निको हुने बहानामा भित्रभित्रै फैलाउँदो रहेछ। कहिलेकाहीँ मुटुभित्र लागेको चोट समयले खाटा बस्न नपाउँदै फेरि बत्ती पाकेर पोल्दो रहेछ। पोलिएका घाउहरू पीडाहरूमा मलम लगाउन ठाउँ नहुँदो रहेछ। मान्छे विवश हुँदो रहेछ र जिन्दगीमा निराश मात्र छाउँदो रहेछ। मैले कसरी विदेशमा त्यो समय गुजारेँ प्रिय साथीहरू, मसँग भन्नलाई शब्दहरू छैन। मैले भनि नै हालेँ, म ट्रकमा पासो लागेर मर्न हिँडेको मान्छे छोरीको आवाज सुनेर फर्कन्थेँ, दिनरात रुन्थेँ। समीक्षाका कुराहरूले मलाई छटपटाइदिन्थ्यो। मैले उसलाई सब चिज दिएको थिएँ, तर उसले मलाई धोका दिए। त्यसैले मैले स्वीकारिनँ, उसलाई स्वीकार्न सकिनँ। समय गुज्रँदै गयो। त्यसपछि 4.5 वर्षको छुट्टीमा, त्यसपछि 4.5 वर्षपछि छुट्टीमा म नेपाल आएँ। म काठमाडौँमा ओर्लेँ। काठमाडौँमा ओर्लेपछि मलाई फेरि पुराना घटनाहरूले दोहोऱ्याउँदै जान थाल्यो। समीक्षासँग हिँडेको, उसँग बोलेको, उसँग पिरती लागेको, उसँग घुमेको, उसँग चलचित्र हेर्न गएका दिनहरू मलाई माया लाग्यो। उसलाई हेर्न मन लाग्यो। प्रिय साथीहरू, अब कसरी हेर्नु, अर्कोसँग गइसकेको श्रीमतीलाई कसरी हेर्नु? त्यसपछि मैले अनुहारमा मास्क लगाएँ। म सुनाउँछु मेरो कथा, किनकि काठमाडौँमा मास्क लगाउनु स्वाभाविक थियो, किनकि धुलो धुवा, त्यसैले मैले मास्क लगाएँ र करिब 1 घन्टा म चाबेलमा बसेँ। दिउँसोको समय थियो प्रिय साथीहरू, प्रिय मित्रहरू। चाबेलको चोकमा बसेँ। एउटा टेम्पो आयो, सफा टेम्पो, समीक्षाले चलाइरहेकी थिए। मैले उसलाई टाढैबाट देखेँ र मैले आफ्नो मास्कलाई सम्हालेर चस्मा लगाएँ अनुहारमा र म त्यसपछि उसको टेम्पोमा पछाडि चढेँ। टेम्पो अगाडि बढिरहे, मैले उसलाई हेर्दै गएँ पछाडिबाट यात्रीको रूपमा।
किनकि मैले चस्मा र मास्क लगाएको थिएँ, टाउकोमा क्याप थियो। उसले चिन्न सकेकी थिइन। मान्छेको भिडभाडमा उसले मलाई हेर्ने कुरो भएन। मैले टेम्पू चाबेलबाट शहीद गेटतिर कुद्यो। मैले उसलाई हेरिरहेँ, जसको म काखमा सुत्थेँ, जसले मलाई जिन्दगीभरि साथ दिन्छु भनेको थियो। आज ऊ अर्कासँग गई, अर्को केटासँग सुत्यो, अर्को केटासँग माया। साथी, मेरो माया चाहिएन उसलाई। सोच्दा सोच्दै टेम्पू शहीद गेटतिर बढिरहेको थियो। म समीक्षालाई हेरेर भक्कानिएर रोइरहेँ। कसैले देख्छ कि भनेर चस्मा लगाइरहेको थिएँ, मुखमा मास्क लगाइरहेको थिएँ र टेम्पूमा बसेका अरूहरूले म रोएको त थाहा पाएनन्, किनकि मेरो मन रोइरहेको थियो, किनकि समीक्षा मेरो पहिलो प्रेम थियो। म रोइरहेँ, म रोइरहेँ प्रिय साथीहरू। शहीद गेटमा उसले टेम्पू रोकी, सबै पछाडिबाट ओर्ले, म पनि ओर्लेँ। सोचेँ यो मेरो माया आज अर्काको काखमा छ, अर्को केटाको काखमा छ। यति धेरै रोएँ कि टेम्पूभित्र म भन्न सक्दिनँ प्रिय साथीहरू। म एउटा गरिब केटो, सोझो केटो, उसको मायामा। र टेम्पोबाट शहीद गेटमा ओर्लेपछि म उसँग बोल्न सकिनँ। 50को नोट थियो हातमा, मैले 50 रुपियाँ दिएँ। उसले चेन्ज दिन खोज्दै थिए, तर म त्यहाँबाट हिँडिहालेँ, किनकि मैले आफूलाई सम्हाल्न सकिनँ। म 2 दिनसम्म काठमाडौँमा रहेँ उसको माया, उसको यादमा। त्यसपछि म झापा गएँ र त्यही म आएको कुरा थाहा पाएपछि दिदीले छोरी हेर्न मन लागेको छ भनेर उसको दिदीले भन्नुभयो। उसको दिदीसँग रामेली थियो र हुन्छ झापा आउनुहोस् भनिदिएँ मैले। त्यसपछि उसको दिदी झापा आउनुभयो। मलाई राम्रोसँग याद छ, उहाँलाई बिर्तामोड आऊ भन्नुभयो। मैले बिर्तामोडमा छोरीलाई लिएर गएँ। उसको आमा अर्थात् समीक्षा त्यहाँ आएकै रहेछ, तर उसको दिदीले मात्रै बच्चालाई हेर्नुभयो, आउनुभयो, सुमसुम्याउनु भयो। तर उसको आमा अर्थात् समीक्षाले टाढैबाट लुकेर बच्चालाई हेरेकी रहेछ। यो कुरा पछि थाहा पाएँ साथीहरू। मलाई अफसोस लाग्यो, संसारमा यस्ता पनि आमा हुन्छन् जसले आमा आफ्नो छोरीलाई दिल खोलेर हेर्न सक्दैनन्। संसारमा यस्ता पनि आमा हुन्छन् जसको लाजले छोरीको अगाडि आफ्नो अनुहार पनि देखाउन सक्दैनन्। पछि मैले थाहा पाएँ उसले त्यहाँ लुकेर छोरीलाई टाढैबाट हेरेका कुरा। यो कुरा सबै थाहा पाएपछि मेरो परिवारले पनि विक्रमसम्म 2071 सालमा झापामा एकजना केटीको विवाह गर्ने प्रस्ताव लिएर आयो। मैले पनि स्वीकारेँ र मेरो विवाह भयो। अहिले मबाट कुनै बच्चा छैन। छोरी अहिले 10 कक्षामा पढ्छ। साथीहरू, ऊ कक्षाको प्रथम विद्यार्थी हो। झापाको झिलझिलेको बोर्डिङ स्कुलमा पढ्छ। त्यो बोर्डिङ स्कुलमा मेरो छोरी फर्स्ट हो, क्लासको प्रथम विद्यार्थी हो मेरो छोरी। आज म यो कार्यक्रम सुनिरहनुहुने सबैलाई, यो कार्यक्रम सुनिरहेकी समीक्षालाई मेरो यो कथा मार्फत भन्न चाहन्छु। समीक्षा, मैले तिमीलाई स्वीकार्न सकिनँ र बोल्न पनि सकिनँ र तिमीलाई माफी दिन पनि सकिनँ। वर्षौँसम्म रोएँ म तिम्रो लागि। तिमीले मृत्यु रोज्यौ, तर मैले मृत्यु रोज्न सकिनँ, किनकि छोरीको कारणले। मैले अघि नै अवगत गराइसकेँ, म गरिबको छोरो, म तिमीलाई सधैँ माया दिन सक्दिनँ, किनकि मैले खानाको लागि, कमाउनको लागि मजदुरी गर्नुपर्छ। मजदुरी गर्ने देशमा वातावरण छैन, त्यसैले परदेश जानुपर्छ। त्यसैले मैले तिमीलाई छोडेर टाढिनुपर्छ। त्यसैले मैले माया दिन सक्दिनँ तिमीलाई, त्यसैले मैले तिमीलाई अस्वीकार गरेको हुँ। तर आज छोरी मसँग छ। तिमीले छोरीलाई लुकेर हेर्नुपर्ने बाध्यतामा पनि हो, किनकि अब तिमीसँग छोरीको कुनै अधिकार छैन। तिमी छोरीको लागि आमा बन्न सकेनौ, छोरी पढ्दैछ। तिमीलाई यही कथा मार्फत सुनाउँछु। छोरी कक्षाको प्रथम विद्यार्थी हो, छोरीको भविष्य छ। म उसको भविष्यको लागि अझै पसिना बगाउन चाहन्छु, मरुभूमिमा अझै बालुवा बोक्ने ट्रक कुदाउन चाहन्छु, कुदाउँछु र उसलाई एउटा असल आमा र एउटा जिम्मेवारी नारी बनाउने मेरो एउटा सपना छ। मैले तिमीलाई माया दिन सकिनँ, तिमीले घात गर्यौ समीक्षा, त्यसैले तिमीलाई स्वीकार्न सकिनँ मैले, बस तिमीलाई स्वीकार्न सकिनँ, मलाई माफ गरिदेऊ। साथीहरू, यस्तो घटनाहरू धेरैको जिन्दगीमा घटेको छ, धेरैको जिन्दगीमा घटेको छ हाम्रो नेपालमा।